नमस्ते अनि स्वागत छ यहाँलाई फिल्मी फन्डामा। आज हामी चक्लेटी अनुहारको क्षणिक चमक भन्ने विषयमा रहेर केही चर्चा गर्न गइरहेका छौँ। नायक अनमोल केसीलाई फिल्ममा अनुबन्ध गर्न निर्माताहरू सजिलै आधा करोडको बोली लगाउन तयार हुन्छन्। अनमोल डेब्यू फिल्म हस्टेलबाट नै लाइमलाइटमा आएका हुन्। अनमोलले क्याप्टेनसम्म आइपुग्दा 6वटा फिल्म गरिसकेका छन् भने सातौं फिल्म ए मेरो हजुर 3 चैत 29मा रिलिज हुँदैछ। अर्का नायक प्रदीप खड्कालाई पनि आफ्नो फिल्ममा अनुबन्ध गर्न चाहने निर्माताहरू धेरै नै छन्। फिल्म प्रेमगीतबाट लाइमलाइटमा आएका प्रदीपको डिमान्ड बढ्दो छ। उनी अभिनीत फिल्म लभ स्टेसन चैत्र 22मा रिलिज हुँदैछ। त्यस्तै नायक पल शाहको पनि डिमान्ड धेरै नै छ। म्युजिक भिडियो हुँदै सिनेवृत्तमा प्रवेश गरेका पल डेब्यू फिल्म नाइ नभन्नु ल 4बाट लाइमलाइटमा आएका हुन्। पल अभिनीत वीर विक्रम 2 वैशाख 3बाट प्रदर्शनमा आउँदैछ। यसपछि उनी हृदयभरिको छायाङ्कनमा व्यस्त हुनेछन्। डेब्यू फिल्म ए मेरो हजुर 2बाट लाइमलाइटमा आएका नायक सलिनमान बनियाको डिमान्ड पनि बढ्दो छ। सलिनमान अभिनीत फिल्म यात्रा चैत्र 29मा रिलिज हुँदैछ। त्यस्तै डेब्यू फिल्म इन्टु मिन्टु लन्डनमाबाट लाइमलाइटमा आएका नायक धीरज मगरलाई पनि रजतपटको सम्भावना बोकेको नायकको रूपमा हेर्न थालिएको छ। त्यस्तै जोशी दाजुभाइ आयुष्मान देशराज जोशी र आशिष्मान जोशी, आकाश श्रेष्ठ, निराजन प्रधान लगायतका नायकहरूले पनि सम्भावना देखाइसकेका छन्। यी सबै नायकहरूको विशेषता भनेको चक्लेटी लुक्स हो। रजतपटमा चक्लेटी लुक्स भएका नायकहरूको क्रेज बढ्दो छ। उनीहरूको फ्यान फलोइङ लोभलाग्दो रहेको छ। तर चक्लेटी अनुहार भएका नायकहरूको फिल्ममा उति साह्रो चमक देखिँदैन। एकाध सफलता छाड्ने हो भने चक्लेटी अनुहारका नायकहरूका फिल्महरूले अपेक्षित व्यापार गर्न सकिरहेका छैनन्। यसको कारण के हुन सक्छ? नेपाली फिल्मका निर्माताहरूले खोज अनुसन्धान गर्न सकेका छैनन्। डिमान्ड राम्रै भए पनि चक्लेटी हिरोहरूले मात्रै फिल्म चल्दैन भन्ने धेरै उदाहरण हामीमाझ छ। तर पनि फिल्म महँगो बजेटमा निर्माण हुँदै गइरहेको छ। कलाकारहरूको पारिश्रमिक दिनानुदिन बढ्दो छ। फिल्मको व्यापार भने निरन्तर ओह्रालो लागिरहेको छ। चक्लेटी अनुहारको चार्म बजारमा कतिको छ भन्नका लागि लभ स्टेसन चैत्र 22, ए मेरो हजुर 3 चैत्र 29 र सोही दिन यात्रा तथा वैशाख 3 वीर विक्रम 2 को प्रतीक्षा अर्को एउटा परीक्षा हुनेछ। यदि यी फिल्महरू पनि चल्न सकेन भने अब समस्याको खोजी गर्नुपर्ने निश्चित देखिन्छ। कलाकारहरूले मात्र फिल्म चल्दैन भन्ने प्रष्ट हुनेछ। यहाँ राम्रो फिल्म पनि कलाकार नभएका कारण चलेका छैनन्। स्टार बनिएका कलाकारहरूको फिल्म पनि चल्न सकेको अवस्था छैन। सायद यसको एउटै उत्तर हुन सक्छ, विषयवस्तु। हाउगुजीमा फिल्म बनाउनेहरूलाई कलाकार र बजेटलाई प्राथमिकता दिन्छन्, तर कथा र पटकथामा चुकेका कारण स्टार बनिएका कलाकारहरू पनि बिस्तारै ओह्रालो लाग्ने अवस्था छन्। अब यो निरन्तरता कहाँसम्म लम्बिने हो या यसको समाधान निकालेर नयाँ गतिमा फिल्म क्षेत्र अगाडि बढ्ने हो, केही समयमा थाहा होला। नत्र त महँगो फिल्म आइरहने, कलाकारको पारिश्रमिक बढिरहने, स्टारका सूची बढिरहने, फिल्मको व्यापार ओह्रालो लागिरहने अनि निर्माताहरू मरिरहने निश्चित छ।